म यहाँबाट हिँड्ने बित्तिकै आत्महत्या गर्ने हो सिधै यो।
एसएलसी फेल भन्दैछ, म एक क्लास पढेको छैन के जनताले जिताएर पठायो, त वडा अध्यक्ष जितेर आइज।
खान त तैँले भातै खान्छस्।
उहाँ नासाले पनि स्कलरसिप मागेर नासामा पनि लाउनुहोस् पढ्नको लागि भनेर चाहिँ उहाँ बोलाइएको व्यक्ति। तिमीहरूमा क्षमता छैन। गाँजा खाने बेजेडीहरूका ग्याङहरू, टिओडीहरू, साला सहकारी ठगहरू, साला सहकारी ठगहरू।
हावा कुरा नगर्नुहोस् न दाइ।
आतु गया बेटा।
भारतमा गएर आधा सिए, जापानमा आएर आधा पिए, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा। देख्यौ होइन, देख्यौ होइन, जापानको फरक यही हो साथ खाने र नखानेको फरक।
सामाजिक सञ्जालमा जुन ट्रोल बनाइएको थियो त्यो ट्रोल सहन नसकेर दुई पटक आत्महत्या गर्ने कोसिस पनि गरे।
त्यसो भन्दा म त ईश्वर पो हो कि क्या हो, भगवान माङ पो हो म त।
हो नि हो।
फोन उठाएको सिधै ऐनमर हो भन्नु हो भने, अनि तेरो कोठा कहाँनिर हो भन्नु बोल्नु भयो भने मैले म जो बोले पनि तेरो बाउ बोले, म जो बोले पनि तेरो बाउ बोले।
सुरु गरौँ। विदेशमा बसेर नेपालको केही कुरा नबुझिकन अनि बढी जान्ने।
तेरो बङ्गारा सङ्गारा झारेर कौडा खेलिदिउँ आभार।
अस्तिसम्म तपाईँले चाहिँ काम नगर्ने ठेकेदारलाई म खुट्टा भाँच्छु भन्नुभएको थियो। आज यहाँ जनताले यस्तो शास्ति खेप्नु परेको छ।
अच्छा।
तपाईँको खुट्टा भाँच्ने कि नभाँच्ने अब हामीले?
अबे साले,
तपाईँको खुट्टा अब हामी भाँच्छौँ।
केही खाँच्दैन जस्ता अल्छेले। मेरो बुढीले मलाई यस्तो गरेको, तेरो केही पनि छैन त जा भनेर मेरो बुढीले भन्यो। तपाईँले सरकारले हेरेन आत्महत्या आज बेलुका भन्दा भोलि बिहान देख्न पाउँदैन सरकारले मलाई।
शुभ काममा के को देरी?
हाल्नेलाई भोट हाल्ने, घन्टीमा भोट हाल्ने, हात सिलौटोमा राखेर लोहोराले थिच्नु बाहेक ती जनतासँग के विकल्प रह्यो?
तिम्रो माथिको छोरो यस्तै नाना कुरो गर्न मिल्ने।
जुन चाहिँले गल्ती गर्छ यो टी सर्ट लगाइदिइहाल्छ, जुन चाहिँले गल्ती गर्छ यो टी सर्ट लगाइदिइहाल्छ।
डिप्रेसन।
राज्य किन चाहिँ युवाहरूलाई किन फर्स्ट गराएर मार्छ? यो राज्यले दमन गर्यो भने सिंहदरबार गएर आत्मघाती भएर मर्छु म।
शुभ काममा के को देरी?
भर्खर सामान्य जस्तो माथि के अरे रोइलो गरिदिनु पर्यो मलाई पनि। राम्रो काम गरेका छन्, अस्ति हामीसँग आएर फोटो खिचाएर भाइरल बनेर गए।
रासोपाले यति धेरै भोट ल्याएर जितेको छ भने हाम्रै व्यवसायीहरूले पठाएका स्टुडेन्टहरूले प्यारेन्ट्सलाई फोन गरी गरी चाहिँ भोट हाल्नु भनेर जितेको।
घन्टीलाई बेकार भोट हाल्यो भनेर टाउको उठाएको भिडियो पनि मैले ल्याएको छु यहाँ।
तेरो बाउले भन्छ।
ज्ञानेन्द्र शाहीले त्यसरी कुनै पनि गलत गरेको छैनन्।
के अरे?
ज्ञानेन्द्र शाहीले त्यसरी कुनै पनि गलत गरेको छैनन्।
यिनीहरूका हान्नु पर्ने कि काना काजाले फुट्ने गरी।
के को लागि यो सहयोग दाइ?
यो देशको ऋण तिर्नको लागि अभियान।
देशको ऋण तिर्नलाई अभियान कि कोठाबाट दिन? कोठाबाट दिन।
बालेन सरकारले नैतिकताको आधारमा नागरिकको हत्या गर्ने सरकार चाहिँ यो सरकारले चाहिँ निशर्त हिसाबले चाहिँ आफ्नो नैतिकता देखाउँदै राजीनामा दिनुपर्छ।
तेरो बाउले भन्थ्यो।
ठुक्क तेरीमा झ्याक्ने तलाई तलाई झोले नि।
त्यसो हो भने अब चाहिँ एमाले मान्छे बनेको हो त।
एमाले त सधैँ मान्छे छ। एमालेमा नेताहरू पनि राम्रा छन्, विज्ञ छन् मान्छे।
एमाले कति नै पढेर सबैजना 8 फेल भएकोहरू छ।
एमाले के गरेको थियो रे? एमाले के गरेको थियो रे? एमाले
कम्ता दुःख दिनु भएको छैन।
सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाउने पात्रहरू सरकारमा छन्।
तेरो बङ्गारा सङ्गारा झारेर कौडा खेलिदिउँ आभार।
अबे साले।
फेरि भिसामा ल्याउँछु भने हो कि होइन? ए घन्टाका नाइके।
के रे?
ए सहकारी ठग।
मेरो मुखमा त महिनावारी भएको प्याटले प्याट टाल्नु पर्ने।
यो सरकार त जानै पर्छ।
के रे?
यो सरकार बिदा हुनै पर्छ, किनकि यो लोकतन्त्र विरोधी सरकार हो।
तेरो बाउले भन्थ्यो।
सरकार जनता विरोधी हो।
अहिले जतिले हामीलाई सामाजिक सञ्जालमा बुलिङ गरिरहनु भएको छ नि, किन गरिरहनु भएको छ भने त्यो भ्युज अनुसारको पैसा आउँछ, घृणाको व्यापार गरिरहनु भएको छ।
ट्राजेडी भनेको जो जो त्यसकै ठुलो चोर ल।
बालन विरुद्ध अब दसैँ पछाडि ठुलो विद्रोह हुँदैछ। एमाले लगायतका दलहरूले आन्दोलनको घोषणा गर्दैछौँ। हामी आन्दोलनको तयारीमा छौँ। हामीले आन्दोलनको एउटा ठुलो आँधीबेहरी सिर्जना गर्छौँ र यो सरकारहरू पार्टीहरू सकिन्छन्।
केही खाँच्दैन जस्ता अल्छेले।
हो नि।
मिडिया किन गर्नु?
या सुदन गुरुङलाई गएर फोन गर्नुहोस्, अहिले फोन गर्नुहोस् होइन। तपाईँलाई कसले सुदन गुरुङले उठाउँछ? उठाउँदैन, त्यसको बिचुलीले उठाउँछ।
तेरो बाउले भन्थ्यो।
ओके, जेन्जी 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 को जेन्जी?
हात्ताले दिएर बारीको पाटामा पुर्याइन्छु अनि थाहा पाउँछ।
राम राज्य बनाउँछु भन्थ्यो, 100 दिन भइसक्यो, आज हुन लाग्यो। राम राज्य भएको देखिएन।
संस्कृति पार्टी चाहिँ सिद्धिने निश्चित छ। माओवादी जहाँ टेक्छ त्यो सिद्धियो कि।
20,000सम्म फाइन भन्नुभएको छ।
हो नि हो।
20,000 फाइन कसले तिर्न?
बकवासहरू गल्ती नगर, फाइन नतिर, सक्यो त।
राजनीति गरेको 6 महिना पुगेको छैन गृहमन्त्री, 4 वर्षमा प्रधानमन्त्री, फेरि 3 महिनामा चाहिँ सांसद भएर आउनु भयो।
तिमीलाई के जलन भइरहेछ, मनमा आगो लागिरहेछ।
राजीनामा दिनु पर्यो प्रधानमन्त्री, यो गृहमन्त्री सबैले राजीनामा दिनु
तेरो बाउले भन्छ।
राजीनामा दिनु भएन भने के हुन्छ?
राजीनामा माने को हो तिमी?
गाउँले हो खराने घन्टे ग्याङको, खराने घन्टे ग्याङको सरकार बनेको 100 दिन पुग्यो हो।
सहकारी ठग्यो चाहिँ कसले, जीबीले हो कि रविले हो?
सहकारी ठगेको कसले हो त्यो चाहिँ थाहा भएन, तर चन्दा उठाएर ठगेको चाहिँ हर्केले हो है।
खरानी गगन थापाजी, खरानी गगन थापाजी।
गाडीमा ब्रेक नआउनेले सरकार चलाउने, दौडमा ब्रेक नआउनेले प्रतिपक्ष चलाउने।
आफै पनि चुनाव हारेर आउनु।
ज्ञानेन्द्र साईजी कहिले आउनु भएको थियो, कस्तो अवस्थामा आउनु भएको थियो?
अब अवस्था स्थिति केही पनि थिएन, सिर्फ झोला, एउटा डढिया प्रेसर कुकर, डढिया प्रेसर कुकर बोकेर आएको।
माइतीघर मण्डलामा आउनु भएको छ किन?
सुकुम्बासीकै बारेमा हो।
ठिक है। सुकुम्बासीलाई त सरकारले व्यवस्थापन गर्ने भनेको छ, जग्गा दिने भनेको छ, 4 आना जग्गा दिने सुकुम्बासीलाई।
भएर हो। अर्को पालि चाहिँ म प्रिपेयर भएर आउँछु।
कामै छैन अब।
बालेनले राजा ल्यायो भने बालेनको 6 फिट अर्को फोटो राखेर म दिनै पछि यहाँ म त भ्याउँदिनँ होइन, काम गर्ने केटाहरूलाई यसो फुल चढाउने गराए भन्छु।
स्वास्थ्य परीक्षण गरौँ भनेको छु।
यो देशभरि आगो बल्नेछ, गोली हान्नुहोस्, हामी गोली खान पनि तयार छ। डर त्रास धम्कीको अगाडि भनेर सबैको शिर कदाचित झुक्ने छैन।
यो सबैजनालाई कुटाइ पुग्यो।
Are you comedy me?
जनताले उठाइरहेको प्रश्न चाहिँ बालेन शाहले किन यस्तो कुरा
कुरामा जनताले उठाएको प्रश्न होइन, एमाले काङ्ग्रेस कार्यकर्ता उठाएको प्रश्न, चुप भएर बस्नुहोस् तपाईँहरू।
आएर पढ्ने हो कि स्कुल कलेज गएर पढ्ने हो?
म स्टुडेन्ट हो नि होइन, मैले पढ्नुपर्छ।
पढेर के काम, पढेर कामै छैन अब।
अबको केही महिनामा भयानक आन्दोलन हुनेवालो छ र त्यो आन्दोलन हामीले गर्नेवाला छौँ। के बालेनजी तिमी तयार भएर बस्नुहोस्।
केही खाँच्दैन जस्ता।
यो के हो भन्दाखेरि विचारको कुरा हो। ए यो बुढाहरू भनेर के को बुढा हुने भनेर त्यसैको उसमा चाहिँ आडमा लिएरले चाहिँ पार्टी चाहिँ कब्जा गरेको।
झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन देश।
यो हर्ष साम्पाङ भनेको टुप्पोमा बोलाएको बेच्चा बच्चा।
तर म राजावादी होइन, मैले ग्यारेन्टी केवल पत्रकार सम्मेलन गरेरै भनेको छु। र राजतन्त्र भनेको वास्तवमा राम्रो चिज पनि होइन, म यहाँनिर भन्न चाहन्छु।